चाहिँ आज यो कलङ्कीबाट एकदमै नजिक, एकदमै नजिक, जम्मा 5 मिनटमा आउन सकिन्छ। यो स्थान यति घुम्नको लागि मनोरञ्जन छ। ल हेर्नुहोस्, यहाँनिर यो माथि हेर्नुहोस् त, यो चौतारो है, यो चौतारो वरिपरि घुम्न मिल्छ। त्यसै यहाँबाट तल जाने बाटो हेर्नुहोस्, यो तल जाने बाटो खोलासम्म गइन्छ। यहाँ खोला हेर्नुहोस्, यो खोला छ। अनि ऊ त्यहाँनिर जुम गरेर हेर्नु त, त्यो झोलुङ्गे पुल वारिदेखि पारिसम्म पुरै घुम्न मिल्छ। यति मनोरञ्जन छ, यति मनोरम आनन्द आउने ठाउँ छ। जे होस् 2-4 घन्टा बिताउन सकिन्छ, आनन्द शीतल ठाउँ छ। यहाँहरू पनि आउनु होला घुम्नको लागि।
हेलो, नमस्ते सबैलाई। आज हामी कलङ्कीको नजिकै यस्तो रमाइलो ठाउँ, यस्तो राम्रो प्रकृतिले भरिएको वातावरण पनि यति राम्रो हरियाली रहेछ है, थाहा थिएन मलाई त।
जम्मा 10 मिनटमा है,
10 मिनटमा हामी फर्स्ट टाइम आउँदैछौँ। हजुरहरू पनि आउनुहोला, यस्तो रमाइलो पिसफुल ठाउँ छ। र यहाँ हजुरहरूले यता पार्क छ र यहाँ खोला, माथि खोला यसरी बगिरहेको छ। बच्चाहरू यहाँ स्विमिङ पनि गर्दै रहेछन् बाबा।
ठ्याक्कै यो चौतारो यति राम्रो बनाएको छ। यहाँनिर पार्किङ, रेस्टुरेन्ट, यो पुल, त्यहाँनिर पुल पनि छ, एउटा पुल बनेको छ। यहाँबाट अब एउटा झोलुङ्गे पुल स्टार्ट हुन्छ। झोलुङ्गे पुल स्टार्ट हुन्छ वहाँसम्म लाग्ने मजाको यस्तो राम्रो स्पेस छ यहाँ।
त्यो साइडमा झोलुङ्गे पुल छ। यहाँबाट हामी पदयात्रा गरेर हामी यसरी खोलाको उसमा जान सक्छौँ। अब यो साइड छ, यताबाट पनि हामी पदयात्रा गरेर हामी पार्कमा पार्क छ। एकदमै रमाइलो छ। यति मनमोहक जङ्गलहरू रहेछ, हरियाली। यस्तो सहरको बिचमा पनि यति जङ्गल हुनु नै हाम्रो लागि हामी एकदमै भाग्यमानी छौँ। यस्तो राम्रो हरियाली, यत्रो सहरको बिचमा पनि यस्तो राम्रो जङ्गल प्रकृति रहेछ, हामीलाई थाहा थिएन है। अनि मलाई त एकदमै आनन्द आयो, एकदमै आनन्द आयो। र यो लुकुचा खोला है, लुकुचा खोलाको यस्तोमा बच्चाहरू पनि स्विमिङ गर्दैछन् हौ, स्विमिङ गर्दैछ मजाले, एकदम रमाइलो। यहाँ पार्क पनि छ र हजुरहरूले यहाँ झोलुङ्गे पुलको पनि मजा लिन सक्नुहुन्छ।
यो चाहिँ ठ्याक्कै कलङ्की माकोचा, यो चाहिँ हामी कलङ्कीबाट एकदमै नजिक माकोचा रेस्टुरेन्ट हो।
झोलुङ्गे पुल,
झोलुङ्गे पुल अनि माकोचा रेस्टुरेन्टको नाम हो माकोचा रेस्टुरेन्ट। यहाँनिर छ, एकदमै राम्रो छ। ए
यहाँ आइसक्रिम मिठो पाउँछ, भाइ, मिठो आइसक्रिमदेखि लिएर अहिले हामी चटपट बनाउन लागिरहेछौँ, चटपट खान्छौँ।
आइसक्रिम नै मिठो पाउँछ। ए यहाँबाट यी जाने ठाउँ रहेछ। यो चाहिँ पुरै रेस्टुरेन्टको एरिया।
रेस्टुरेन्ट जाने
यतापट्टि पक्की पुल छ। हामी यहाँ झोलुङ्गे पुलबाट यसरी आयौँ।
हजुरहरू आउनुभयो भने यहाँको चटपट आइसक्रिम खानु होला है।
हेर्नुहोस्, यो खोलामा मजाले स्विमिङ गर्नु पाइयो। वातावरण एकदमै राम्रो छ यहाँको। तल जान पनि बाटो यति रमाइलो छ है, जति गयो त्यति जाउँ जाउँ वातावरण छ। यहाँ घुम्नको लागि यस्तै सिँढी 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 बनाइएको छ मजाले। हेर्नु, ए यताबाट त झनै नजिक रहेछ। यहाँ हामी उताबाट आयौँ, यो बाटो टक्कै कहाँबाट आउँदो रहेछ हेर्नु पऱ्यो होइन।
पार्क चाहिँ कस्तो थियो हो?
पार्क तल छैन, माथि नै हो। एउटा पार्क हो यो पार्क। अब हामी झोलुङ्गे पुल तर्दैछौँ है, मजाले हेर्नुहोस्। ए यो तल यस्तो खोला हो, तल पार्क हेर्नु न, यी सबै हिँड्ने ठाउँ यो तल देख्यो, त्यो बाटो जुन बनाएको छ नि नानु, हो हेर्नुहोस् यसरी त्यो चौतारो हामीले हेऱ्यौँ, घुमिसक्यौँ, नघुम्यौँ। यताबाट यस्तो ठाउँ छ कि यति मनोरञ्जन ठाउँ छ। ल हेर्नुहोस्, ठ्याक्कै एकदम सहरको नजिक।
देख्न सक्नुहुन्छ, यो पुरै पार्क भयो, मान्छे हिँड्ने घुम्ने तलैसम्म तल छ।
हजुर।
है, यसरी छ।
ल ल, जाने ल।
यो त्यहाँ पारी साइडमा ऊ पनि बनाइएको रहेछ यसरी मजाले। त्यहाँनिर हेर्नुहोस्, यो ठ्याक्क घुम्न मिल्ने गरी अनि यस्तो पार्क पनि बनाएको छ है। यो जङ्गलको बिचबाट तलमाथि सबै हेर्न सकिन्छ। अझ यहाँनिर चाहिँ एउटा कुदेर बनाइएको रहेछ है। उयो ढुङ्गालाई कुदेर तल घुमेर आएर मजाले शीतलमा बस्न मिल्ने ठाउँ। यो तल यस्तो खोला छ है। अनि यो पारिपट्टि नेपालको झन्डासहितको एउटा यो छ। जता हेऱ्यो भने पार्क नै पार्क छ। नेपालको झन्डा। एकदमै नजिकको लोकेसनमा घुम्न आउने ठाउँ, रिफ्रेस हुने ठाउँ यही होला। आउनुहोस्, म यहाँलाई यहाँको जस्ताको तस्तै जे छ त्यही देखाइदिन्छु। यहाँहरू पनि घुम्न आउनुहुन्छ। मेरो भिडियोलाई पनि एउटा सब्सक्राइब गरिदिनु होला, पैसा पर्दैन। कमसेकम पनि म नयाँ नयाँ ठाउँहरू फेरि देखाउन सक्छु यहाँहरूलाई। हेर्नुहोस् यसरी यहाँ तल यस्तो घुम्न मिल्ने ठाउँ कस्तो राम्रो बनाएको छ। यो हो त्यताबाट त्यो बाटै बाटो जता जता घुमे पनि जति घुमे पनि ठाउँ छ क्या, घुमेर नसकिने ठाउँ छ भने। ए कलङ्की टाढा छैन, कलङ्की भनेको यहीँ हो है, धरहरा माथि देखिसक्यो, टाढा छैन। टक्रक्कै अब झोलुङ्गे पुल वारिपारी गर्न सकिन्छ। यतापट्टि रेस्टुरेन्ट भयो, पारी पनि रेस्टुरेन्ट। यहाँ ठ्याक्क यो माथि डाँडाहरू सबै देख्न एकदम मजाले सकिन्छ। पार्क नै पार्क छ, जस एक दिन पुरै घुम्न लाग्छ यो। मजाले घुम्यो नि एक दिन फुल डे घुम्न लाग्छ है। यहाँ चाहिँ आनन्द पार्क, खोला, रेस्टुरेन्ट, खाजा खाने ठाउँ छ, बस्ने ठाउँ छ, चौतारो छ, चट्ट लगाएर हेर्ने। ए ओ यहाँनिर त झनै कस्तो राम्रो बनाएको छ यो स्टेडियम टाइपको। ल। हेर्नुहोस् त, पार्क मजाले बनाएको छ। यहाँ जो कोही पनि आएर मजाले घुम्न सक्छ। एकदमै नजिक, कलङ्कीबाट थोरै आउँदाखेरि टक्क पुग्ने ठाउँ। वातावरण एकदम राम्रो, जङ्गल, पुरै फुल डे घुम्नलाई पुग्छ यहाँ। त्यति राम्रो छैन र चारैतिर उताबाट घुम्यो, उताबाट उताबाट घुम्यो, खोलातिर तल पार्क खोलामा जान सकिन्छ। त्यसपछि यताबाट तल माथि सबैतिर यसरी फन पनि घुम्दा त यो त घन्टौँ लाग्छ। अनि यताबाट नि यसरी पार्क बनाएको छ। फेरि तलको अर्कै पार्क छ, तल तल गएपछि खोला तल छ, मजाले देखिन्छ।